आज म हजुरहरूसँग एकदमै छिटो मिठो बनेर तयार हुने तराई स्टाइलमा एकदमै स्वादिलो परवलको चटनीको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि बनाउन पनि धेरै नै सजिलो छ, साथै खानामा पनि एकदमै मिठो हुन्छ। यसरी बनाएको परवलको चटनी हजुरहरूले दाल, भात, रोटी, पुरी, परौठा जेसुकैसँग पनि सर्भ गर्न सक्नुहुन्छ। यो एकदमै स्वादिलो हुन्छ। सो आजको यो रेसिपी एकदमै स्वादिलो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आजको एकदमै स्वादिलो परवलको चटनी बनाउनको लागि चाहिने मुख्य सामग्रीमा मैले 3वटा ठुलो साइजको परवल लिएकी छु, साथै एउटा मिडियम साइजको टमाटर, एउटा सुकेको रातो खुर्सानी, 4वटा हरियो खुर्सानी, एउटा सानो टुक्रा अदुवाको र दुईटा मिडियम साइजको यहाँ मैले लहसुन लिएकी छु। चटनी बनाउनको लागि सबै सामग्रीहरूलाई पोल्नु पर्ने हुन्छ, जसका लागि ग्यासमाथि मैले एउटा जाली बसालिसकेकी छु। अब हामीले यसमा जम्मै परवल र टमाटरलाई राखेर दुवैतिरबाट हाई फ्लेममा उलटपुलट गर्दै एकदमै मजाले कालो कालो हुने गरी पोलिहाल्छौँ, जसले हाम्रो चटनी एकदमै स्वादिलो बनेर तयार हुन्छ। मैले हजुरहरूसँग परवल र टमाटरको पहिला पनि अचारको रेसिपी सेयर गरेकी छु, जुन कि एकदमै स्वादिलो बनेर त्यो पनि तयार हुन्छ। यदि हजुरहरूले हेर्नु भएको छैन भने मैले इन्ड स्क्रिनमा पनि लगाइदिन्छु अथवा हजुरहरूले च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। सो हामीले यसलाई दुवैतिरबाट उलटपुलट गर्दै हाई फ्लेममा कालो कालो हुने गरी पोलिहाल्छौँ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ टमाटर र परवल एकदमै मजाले पाकेर रेडी भइसकेको छ। यतिको कालो कालो हुने गरी पकाउनु पर्ने हुन्छ। अब हामीले पाकेको टमाटर र परवललाई चिसो पानीमा राखिहाल्छौँ, जसले के हुन्छ यो छिट्टै सेलाउँछ पनि, साथै यसको बोक्रा फाल्न पनि सजिलो हुन्छ। सो अब हामीले फेरि पनि सेम जालीलाई ग्यासमाथि राखेर दुवै लसुनलाई त्यो माथि राखेर त्यसलाई पनि अलिकति कालो कालो हुने गरी पकाइहाल्छौँ। यहाँ लसुन पकाउँदै गर्दै मैले सुकेको एउटा रातो खुर्सानीलाई पनि यसरी कालो कालो हुने गरी आगोमा पोलिसकेँ। यहाँ लसुन पनि अब पोलेर रेडी भइसकेको छ। लसुनलाई पनि हामीले चिसो पानीमा राखिहाल्छौँ। हामीले बाँकी रहेको अदुवा र हरियो खुर्सानीलाई पनि पोल्नेछौँ। पहिला हामीले यसको डाँठको भागलाई निकालिहाल्छौँ। हरियो खुर्सानीलाई जालीमाथि पोल्न अलिक गाह्रो हुन्थ्यो, त्यसैले यस्तो एउटा रडमाथि मैले यसलाई फिक्स गरिदिँदैछु। यस्तो आइरनको रड त इजिली नै हाम्रो किचनमा हुन्छ। सो यसरी फिक्स गरिसकेपछि ग्यासमाथि अलिकति कालो कालो हुने गरी खुर्सानी र अदुवालाई पनि पोलिहाल्छौँ। साथीहरू, तराई स्टाइलमा बनेको यो परवलको चटनी यति स्वादिलो हुन्छ नि, हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गर्नुहुन्छ भने पटक पटक परवलको चटनी बनाउन रुचाउनुहुन्छ। सो फाइनली यहाँ हरियो खुर्सानी र अदुवा पनि मजाले पोलेर अब रेडी भइसकेको छ। अब हामीले लहसुन, टमाटर र परवलमाथि भएको यो कालो कालो भागलाई यसरी हातको सहायताले हटाएर मजाले सफा गरिहाल्छौँ। अब हामीलाई चाहिन्छ एउटा ग्राइन्डिङ जार। हजुरहरूले यो चटनीलाई सिलौटोमा पनि बनाएर तयार पार्न सक्नुहुन्छ। सिलौटोमा बनाउँदा त साथीहरू यो चटनीको स्वाद त झन् नेक्स्ट लेभलको हुन्छ, तर आज अलिकति मलाई सन्चो छैन, त्यसैले यहाँ मैले मिक्सीको जारको युज गरेकी छु। सो परवलको तल र माथिको भागलाई यसरी हटाउँदै मिक्सीको जारमा एड गरिहाल्छौँ। सँगसँगै टमाटर, हरियो खुर्सानी, अदुवा र रातो सुकेको खुर्सानी पनि राखिहाल्छौँ। यहाँ सुकेको रातो खुर्सानी राख्दा मैले अलि भिडियो सुट गर्न बिर्सेछु, प्लिज हजुरहरूले इग्नोर गर्नुहोला। अब हामीले यसमा स्वादअनुसार नुन राखेर थोरै पानी राख्छौँ। धेरै मात्रामा पानी नराख्नुहोला, एकदमै थोरै राख्ने, किनभने टमाटरबाट पनि पानी रिलिज हुन्छ। अब एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। ल यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ मैले चटनीलाई पिसेर तयार पारिसकेकी छु। तर हजुरहरूसँग यदि सिलौटो छ नि साथीहरू, म रिकमेन्ड गर्छु हजुरहरूले यो चटनी त पक्कै पनि सिलौटोमा नै बनाएर तयार पार्नुहोला, एकदमै मिठो बनेर तयार हुन्छ। अब सबै पिसेको चटनीलाई हामीले एउटा बाउलमा खन्याइहाल्छौँ।
अब चटनी पिसेर तयार भइसकेपछि एक चम्चा काँचो तोरीको तेल राखेर मजाले मिक्स गरिहाल्छौँ। यो चटनीमा त काँचो तोरीको तेल नभई नहुने सामग्री हो। काँचो तोरीको तेलले यो चटनीको स्वादलाई दुई गुणाले बढाउँछ। सो तेल राखिसकेपछि सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। सो फाइनली यहाँ हाम्रो एकदमै छिटो मिठो परवल र टमाटरको चटनी बनेर तयार छ। साथीहरू, यसरी बनाएको चटनी हजुरहरूले दाल, भात, रोटी, पुरी, परौठा जेसुकैसँग पनि सर्भ गर्न सक्नुहुन्छ। यो एकदमै मिठो बनेर तयार हुन्छ। हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूले आजको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.